बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। घरमा प्रवेश गर्दा, आफ्नै घरमा प्रवेश गर्दा श्रीमतीलाई सचेत गराउनु चाहिँ उचित हो। श्रीमतीलाई सचेत गराउनु उचित हो। श्रीमती भित्र हुनुहुन्छ घरमा, घरमा प्रवेश गर्दा कुनै यस्तो तरिका अपनाउने जसले गर्दा श्रीमतीलाई चाहिँ थाहा भइहालोस् कि श्रीमान आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। किन? किनकि सायद उहाँ यस्तो अवस्थामा हुनुहुन्छ कि श्रीमानले उहाँलाई देखेपछि रिस उठ्छ होला, वा श्रीमतीलाई रिस उठ्न सक्छ कि यस्तै अवस्थामा आइपुग्नुभयो, हुन सक्छ यो दुइटै तर्फबाट। र त्यसैले गर्दा भनिएको छ कि आफ्नै घरमा प्रवेश गर्दा पनि यो उचित हो, आफ्नै श्रीमती भए पनि चाहिँ कुनै यस्तो तरिका अपनाउने जसले गर्दा उहाँलाई घरमा प्रवेश गर्ने कुरा थाहा भइहालोस्। ज़ैनब अब्दुल्लाह इब्न मसऊद रदियल्लाहु ताला अन्हुको कि श्रीमती चाहिँ ज़ैनब हुन्, उहाँको वर्णन छ, भन्नुहुन्छ कि काना अब्दुल्लाह इजा जाआ मिन हाजतिन तनहनह व बज़का कराहतन अन यहजुमा मिन्ना अला अमरिन युक्रिहुहु। भन्नुहुन्छ कि अब्दुल्लाह उहाँको श्रीमान, ज़ैनब रदियल्लाहु अन्हाको श्रीमान अब्दुल्लाह इब्न मसऊद रदियल्लाहु अन्हु हुनुहुन्थ्यो। भन्नुहुन्छ कि जब अब्दुल्लाह आउनुहुन्थ्यो घरमा त उहाँले चाहिँ खखार्दै खोक्दै चाहिँ आउनुहुन्थ्यो। यो किन? यस कारणले गर्दा कि उहाँले घरमा प्रवेश गरेर हामीलाई यस्तो अवस्थामा देखुन् कि जुन उहाँलाई नराम्रो लागोस्, चाहिँ त्यसले गर्दा उहाँले चाहिँ खखारेर जनाउनुहुन्थ्यो हामीलाई, वा खोकेर बताउनुहुन्थ्यो हामीलाई, थुकेर बताउनुहुन्थ्यो हामीलाई कि म चाहिँ आउँदैछु, सतर्क भइहाल। आदरणीय दर्शकवृन्द, यो स्पष्ट छ कि आफ्नै श्रीमती भए पनि सायद कुनै यस्तो अवस्थामा श्रीमती हुनुहुन्छ कि त्यो अवस्थामा श्रीमानले चाहिँ हेरेर पनि हेर्दा मन पराउनुहुन्न। त्यसले गर्दा श्रीमानले पनि उहाँलाई सचेत गराइहाल्नुपर्छ र श्रीमतीको लाई कुनै यस्तो अवस्थामा देख्नबाट चाहिँ बच्नुपर्छ कि उहाँलाई पनि नराम्रो नलागोस् र उहाँलाई पनि नराम्रो लाग्ने कुरा नहोस् र आफूलाई श्रीमानलाई पनि नराम्रो नलागोस्। अल्लाह हामी सबैलाई राम्रो व्यवहार गर्ने, सबैसँग आफ्नै घर परिवारसँग पनि राम्रो व्यवहार गर्ने अल्लाह तौफिक प्रदान गरून्। आमीन।